दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज माघ 30 गते बुधबार सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरण, लामिछानेलाई धरौटीमा छाड्ने र जोशीलाई थुनामा राख्ने आदेश विरुद्ध दुवैजना उच्च अदालतमा पुगेको प्रसङ्गबाट। बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अदालतका दुई न्यायाधीशले दिएका दुई थरी आदेश विरुद्ध दुवै पक्ष उच्च अदालत पुगेका छन्। सुप्रिम सहकारीको रकम ठगी र संगठित अपराध कसुरमा गोर्खा मिडिया प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई थुनामै राख्नुपर्ने माग गर्दै सरकारी वकिल कार्यालयले पुनरावेदन गरेको छ। गोर्खा मिडियाका तत्कालीन पूर्व उपाध्यक्ष डीआईजी छविलाल जोशीले भने कारागार चलान गरिएपछि बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग सहित उच्च अदालतमा निवेदन दिएका छन्। जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले माघ 13मा लामिछानेलाई 1 करोड धरौटीमा छाड्न आदेश गरेको थियो। मिसिलमा संलग्न तत्काल प्राप्त प्रमाणबाट प्रतिवादीले आरोपित कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहर भए बमोजिम हुने गरी भन्दै योगीले लामिछानेलाई धरौटी लिई तारिकमा राख्न आदेश दिएका थिए। उक्त आदेश बदरको माग गर्दै जिल्ला सरकारी वकिल कार्यालयले उच्च अदालतमा अपिल गरेको हो। तथ्य र प्रमाणले कसुर गरेको प्रष्ट भएकाले लामिछानेलाई धरौटीमा छाड्न नहुने सरकारी वकिल कार्यालयको माग दाबी रहेको छ। लामिछानेलाई जस्तै कसुर लागेका गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष जोशीको सन्दर्भमा भने जिल्ला न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासले जोशीलाई पूर्वपक्षको लागि कारागार पठाउने आदेश सोमबार गरेको थियो। सहकारीको रकम गोर्खा मिडियामा ल्याउन गीतेन्द्र बाबु जीबी राईको संलग्नता रहेको भन्दै जोशी पन्छिन खोजेकाले पूर्वपक्षको लागि थुनामै राख्नुपर्ने न्यायाधीश घिमिरेको आदेश रहेको छ। जोशीले पहिला पनि रवि लामिछाने र जीबी राईकै टाउकोमा दोष थुपार्दै आएका थिए। जोशी दोस्रो व्यक्तिमा आरोप थुपारी पन्छिने अवस्थाको प्रतिवादीको बयानसँग सहमत हुन सक्ने अवस्था नरहेको र प्रहरीको उच्च अहोदामा रही हाल अवकाश भए पनि समाजमा ल एन्ड अर्डर मेन्टेन गर्नुपर्ने कार्यमा भूमिका अहम रहनुपर्नेमा फरार रहेका गीतेन्द्र बाबु राई उपर नै आरोपित कसुरको दोषी थुपार्दै आफू आरोपबाट उन्मुक्ति पाउन मात्र खोजेको आदेशमा भनिएको छ। जिल्ला अदालतको आदेश विरुद्ध जोशीले मंगलबार उच्च अदालत तुलसीपुर बुटोल इजलासमा निवेदन दिएका हुन्। सुप्रिम सहकारीबाट लामिछानेको नाममा व्यक्तिगत 2 करोड र जोशीको नाममा व्यक्तिगत 2 करोड 50 लाख रुपियाँ एकै प्रकृतिबाट रकम गएको अभियोग पत्रमा उल्लेख रहेको छ। वरिष्ठ अधिवक्ता गान्धी पण्डितले नेपालको संविधान र प्रतिनिधि सभा नियमावली 2079 को व्यवस्थाले रवि लामिछानेलाई प्रतिनिधि सभाको बैठक जान नरोकेको बताएका छन्। उनले लामिछानेलाई बैठकमा भाग लिन जानबाट रोक्ने अधिकार कसैलाई पनि नरहेको बताए। कुनै पनि थुनामुक्त भएको सदस्यको तुरुन्त निलम्बन फुकुवा गर्नुपर्ने व्यवस्था नियमावलीको दफा 248मा रहेको उनले दावी गरेका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले निवेदन पर्दा पनि लामिछानेले सभामा भाग लिन पाउने वा नपाउने भन्ने निर्णय नसुनाएको भन्दै उनले आपत्ति जनाएका छन्। लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाइएकाले संविधान र प्रतिनिधि सभा नियमावलीले बाटो खोलेको अवस्थामा संसद बैठकमा जान नपाएको, तर यस विषयलाई सभामुखले आफ्नो निर्णय सुनाएर बैठकमा सहभागी गराउन सक्ने उनको दावी रहेको छ। सबैलाई लागू हुने कानुन र विशेष कानुन बाँझिएमा विशेष कानुन अन्तर्गत नै निर्णय गरेर लामिछानेलाई संसद बैठकमा सहभागी हुने बाटो फुकुवा गर्नुपर्ने उनको भनाई रहेको छ। नेपालको संविधानको धारा 103, 104 र प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 ले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उहाँको निलम्बन कानुन ऐन अनुसार स्वतः फुकुवा भइसकेको अवस्था छ। फुकुवा भइसकेको अवस्थामा उहाँ संसदमा भाग लिन जानुपर्ने हाम्रो कानुनी परिपाटी हो, वरिष्ठ अधिवक्ता पण्डितले भने। सभामुखले अब पनि निवेदनमाथि सुनवाई नगर्ने हो भने उनी कार्यपालिकाको आदेशमा चलेको पुष्टि हुने वरिष्ठ अधिवक्ता पण्डितको टिप्पणी रहेको छ।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सरकारले जारी गरेको अध्यादेश संवैधानिक नैतिकताको प्रतिकूल रहेको बताएका छन्। उनले सरकारले बदनियतपूर्ण र कपटपूर्ण तरिकाले अध्यादेश ल्याएको र यो आफैमा गलत रहेको बताए। सरकारले संविधानलाई नै मिचेर भूमि सम्बन्धी अध्यादेश ल्याएको र अरू अध्यादेशको बारेमा पनि धेरै कुराहरू प्रतिकूल रहेको बताए। संविधान संशोधनको एजेन्डा बोकेर बनेको सरकारले अध्यादेश स्वीकृत गराउने संख्या छ कि छैन भन्ने कुरा पनि हेक्का नराखेको त्रिपाठीले टिप्पणी गरेका छन्। अध्यादेशबाट शासन गर्नु संसदीय व्यवस्थामा स्वीकार्य कुरा होइन। अध्यादेश ल्याउनु पर्ने कुनै पनि बाध्यात्मक स्थिति छैन। संसद नबसेको बेलामा कानुन बनाउनै पर्ने स्थिति आयो, जस्तै कोभिडको बेलामा महामारीको स्थिति आयो, संसदको अधिवेशन बस्न सक्दैन थियो। त्यो बेला महामारीसँग लड्न केही कानुनी बन्दोबस्त गर्नुपर्ने जरुरी रहेको थियो, तर हुँदा खाँदाको संसदलाई छलेर यो अध्यादेश ल्याउनु नै गलत रहेको छ। अध्यादेश स्वीकृत हुने अवस्था नदेखिएको अवस्थामा सरकारको लागि गम्भीर नैतिक प्रश्न खडा भइसकेको उनको भनाइरहेको छ। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले गिरिबन्धु टी स्टेटको सन्दर्भमा सर्वोच्च अदालतको आदेशलाई नै बरखिलाफ गरेर अध्यादेश ल्याएको त्रिपाठीको टिप्पणी रहेको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरासो बिउले ठमेलमा ड्युटीमा रहेका सुरक्षाकर्मी कुटिएको घटनामा संसदीय छानबिन गर्न चुनौती दिएको छ। अध्यक्ष समिक बडालले एक विज्ञप्ति जारी गर्दै संगठनलाई जोडेर बदनाम गर्न खोजिएको भन्दै सम्बन्धित निकायलाई निष्पक्ष छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न र दोषीलाई कानुनी दायरामा ल्याउन अनुरोध गरेका छन्। विज्ञप्तिमा संसदमा अनेरासो बिउ र सदस्यमाथि आशंका उब्जाउने गरी अनर्गल प्रचार गरिएको भन्दै ती सांसदहरूलाई संसदीय समिति गठन गरी सत्य तथ्य अध्ययन गर्न चुनौती दिएका छन्। उनले घटनामा संलग्न जोसुकै भए पनि कानुनी कारबाही हुनुपर्ने बताए। तथापि घटनालाई अतिरञ्जित गर्दै सामाजिक सञ्जाल तथा प्रायोजित सामग्री मार्फत अनेरासो बिउलाई बदनाम गर्ने कुचेष्टा भइरहेको देखिएकोमा त्यस्ता गलत प्रचारबाजीको आपत्ति गरेको छ। माघ 26 गते दरबार मार्ग स्थित केशर महल ड्युटीमा खटिएका प्रहरी टोलीमाथि आक्रमण भएको थियो। आइतबार मात्रै प्रहरीमाथि आक्रमण गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। यता हिजो मंगलबार राति धनगढीको ट्राफिक चौराहामा ड्युटीमा रहेका प्रहरीमाथि नै चक्कु प्रहारको प्रयास गरिएको छ। राति करिब 8:15 बजेतिर ट्राफिक चौराहामा हर हर महादेव भन्दै हातमा चक्कु लिएर सडकमा हिँडिरहेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिन खोजेको थियो। सामाजिक सञ्जालमा भाइरल बनिरहेको भिडियोमा नियन्त्रणमा लिन खोज्दा प्रहरीमाथि ती युवकले चक्कु प्रहारको प्रयास गरेको देखिन्छ। प्रहरी स्रोतका अनुसार ड्युटीमा रहेका प्रहरीमाथि चक्कु प्रहार गर्न खोज्ने युवकलाई प्रहरीले राति नै पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 14 बस्ने 36 वर्षीय टेकबहादुर टमटा रहेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ, तर प्रहरीले घटनाबारे औपचारिक रूपमा जानकारी भने दिएको छैन। धनुषाको विद्यानगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिपेन्द्र कुमार शाहमाथि कार्यकक्षमै कुटपिट गरिएको छ। मेयर बेचन दासका छोरा राम भजन दासले सोमबार दिउँसो प्रमुख प्रशासकीय अधिकृत शाहमाथि कुटपिट गरेका हुन्। घटनापछि प्रमुख प्रशासकीय अधिकृत शाहले शान्ति सुरक्षा माग्दै प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिएका छन्। मेयर दासले समेत प्रहरीको उपस्थितिमा आफूलाई गोली हानेर उडाउने धम्की दिएको भन्दै प्रशासकीय अधिकृतले कुटपिट गर्ने तथा धम्की दिने मेयर र उनका छोरालाई पक्राउ गरी कारबाही गर्न माग गरेका छन्। प्रमुख प्रशासकीय अधिकृतका अनुसार शिक्षा सेवा आयोगबाट सिफारिस भएकी निमावि सामाजिक शिक्षिका पवन कुमारीलाई हाजिर गराउँदा मेयरका छोरा रामभजन दास असन्तुष्ट बनेका थिए। सोमबार सोही विषयलाई लिएर रामभजनले गाली गलोच, धाक धम्की तथा कुटपिट गरेको प्रमुख प्रशासकीय अधिकृतको गुनासो रहेको छ। उनले भने, यस घटनाबारे धनुषा प्रहरी प्रमुखलाई जानकारी गराए, तर प्रहरी विदेह नगरपालिका 7 का वडा अध्यक्ष लगायतकै उपस्थितिमा मंगलबार 11:30 बजे मेयर दासले गाली गर्दै मलाई गोली हान्ने धम्की दिनुभयो। उहाँले मलाई कुनै कानुनले रोक्न सक्दैन। उहाँले त्रसित मानसिकता बनाइदिनु भयो। उनले आफूमाथि कुटपिट गर्ने मेयरका छोरा रामभजन दास र गोली हान्ने धम्की दिएका मेयर बेचन दासलाई पक्राउ गरी उचित कारबाही गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएका छन्। प्रमुख प्रशासकीय अधिकृतको रूपमा अर्को व्यवस्था नहुँदासम्म सुरक्षाको साथ काम गर्ने वातावरण मिलाउन पनि अनुरोध गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी नेता कार्यकर्तालाई सामाजिक सञ्जालमा तथ्य र सत्य बोल्न र लेख्न निर्देशन दिएका छन्। असल मानिसहरू सक्रिय भए अराजकता, अशिष्टता र साइबर अपराध क्रमशः कम भएर जाने उनको बुझाइ रहेको छ। तथ्य र सत्यको पक्षमा किन कोही बोल्दैनन् र लेख्दैनन् भनेर सामाजिक सञ्जालमा प्रश्न गर्नुभन्दा आफैले लेख्न सुरु गर्नुहोस्, उनले भनेका छन्। तपाई आफै अघि सरेपछि सत्य र तथ्य बलियो हुन सुरु गर्छ, त्यसले अरूलाई पनि अघि सार्न प्रेरित गर्दछ। असल मानिसहरू सक्रिय भए अराजकता, अशिष्टता र साइबर अपराध क्रमशः कम भएर जान्छ। उनले सामाजिक सञ्जालमा असल मानिसहरू नआउँदासम्म आएका खराब मान्छेहरू देखिने टिप्पणी गरे। उनले थपेका छन्, इन्टरनेट सञ्जाललाई सूचना महामार्ग मानिन्छ। सामाजिक सञ्जाल आफैमा राजमार्ग जस्तै हो। सडकको यात्रामा जो निस्कन्छ त्यही देखिन्छ। घरभित्र बसेको मान्छे सडकमा नदेखिए जस्तै सामाजिक सञ्जालमा असल मानिसहरू नआउँदासम्म आएका खराब मान्छेहरू देखिने गरेको टिप्पणी गरेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले शान्तिपूर्ण विरोध सभा गर्नको लागि नागरिकको हकमाथि सरकारले प्रतिबन्ध लगाएको आरोप लगाएका छन्। संविधानमा भएको मौलिक हक अनुसार नै आफ्ना कुरा राख्न पाइने, शान्तिपूर्ण सभा विरोध गर्न पाउने भए पनि अहिले त्यस्तो अभिव्यक्ति व्यक्त गर्नको लागि काठमाडौँमा ठाउँ नै नभएको गुनासो गरेका छन्। नेपालमा लोकतन्त्र छ कि निर्कुंश? निर्कुंश भनिएको राजतन्त्रको बेलामा उफ्री उफ्री विरोध र सभाहरू गर्ने नेता आज सत्तामा पुगेपछि आफै निर्कुंश बन्नु भएको छ। नेपाली जनताले विरोध गर्न खोज्दा विरोध गर्न पाउने ठाउँ कहाँ छ र उनले प्रश्न गरेका छन्। देशको नेतृत्वमा रहेका केपी शर्मा ओली र उनको दल नेकपा एमाले व्यस्त सडकमै मञ्च बनाएर कार्यक्रम गर्ने छुट भए पनि आम नागरिकले विरोध गर्ने ठाउँ कहीँ कतै नभएको बताएका शाहले सरकारले जनतालाई रुन हाँस्न समेत नदिएको टिप्पणी गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेपालमा समयमा नै न्याय पाउन गाह्रो रहेको गुनासो गरेका छन्। काठमाडौँ महानगरको न्यायिक समितिबाट अदालतहरू समेत छिटो न्याय निरूपण गर्न प्रेरित हुने उनको विश्वास रहेको छ। हाम्रो देशमा न्याय पाउनु भन्दा पनि न्याय समयमा पाउन निकै गाह्रो छ। स्थानीय सरकार घर नजिकको सरकार भएको हुनाले छिटो न्याय पाइन्छ भनेर नेपाली जनताले हाम्रो समितिमा आइदिनु भयो। जसरी न्याय निरूपण हुन्छ, जनताले न्याय पाउँछन्, त्यसै गरी अदालतहरूबाट पनि न्याय पाउनुपर्छ। महानगरपालिकाले अहिलेसम्म 52,740 जना सेवाग्राहीलाई निशुल्क कानुनी सेवा प्रदान गरेको बताएका छन्। पैसा नभएको कारण न्यायमा पहुँच नहुने अवस्थाका महानगरवासीलाई महानगरपालिकाले कानुन व्यवसायबाट निशुल्क कानुनी सेवा उपलब्ध गराउने गरेको छ। सरकारी स्वामित्वमा रहेको उदयपुर सिमेन्ट उद्योग पूर्ण रूपमा बन्द भएको छ। गत मक्सिर 19 गतेदेखि उद्योग पूर्ण रूपमा बन्द भएको उद्योगका निमित्त महाप्रबन्धक महेश शाहले बताए। उद्योगका निमित्त शाहका अनुसार उद्योगसँग कच्चा पदार्थ खरिद गर्ने पैसा नहुँदा र उद्योगले भुक्तानी गर्नुपर्ने दायित्व झण्डै 1.5 अर्ब रुपियाँ पुगेको र कच्चा पदार्थ खरिदमा समस्या हुँदा उद्योग नै बन्द भएको हो। उता उद्योगको सम्पूर्ण ब्याङ्क खाता समेत रोक्का भएका छन्। जिल्ला अदालतमा परेको रिटमा सुनवाई गर्दै 7 माघमा उदयपुर सिमेन्ट उद्योगको नाममा रहेका सबै ब्याङ्कका खाताहरू रोक्का गर्न अदालतले आदेश दिएको हो। उदयपुर सिमेन्ट उद्योगमा अहिले 220 जना कर्मचारीहरू कार्यरत रहेका छन्। उनीहरूले 5 महिनादेखि तलब समेत पाउन सकेका छैनन्। उद्योगले आपूर्तितर्फ झण्डै 65 करोड भुक्तानी गर्न बाँकी रहेको छ भने विद्युत महसुलको 30 करोड भुक्तानी गर्न बाँकी रहेको छ। विगत 28 महिनादेखि कर्मचारीको सञ्चय कोष र नागरिक लगानी कोषमा समेत रकम जम्मा हुन सकेको छैन। लोकसेवा आयोगले विज्ञापन प्रकाशन गर्दै सातै प्रदेशमा कर्मचारी माग गरेको छ। आयोगले आज बुधबार जारी गरेको सूचना अनुसार पाँचौं तहको प्राविधिक र अप्राविधिक पदको लागि कर्मचारी माग गरिएको छ। आयोगले निजामती सेवा, स्वास्थ्य सेवा तथा मानव अधिकार सेवा लगायतका समूहमा कर्मचारी मागेको हो। उमेर हद 18 वर्ष पुरा भई 35 वर्ष ननागेका, महिलाको 40 वर्ष ननागेका र स्वास्थ्य सेवाको हकमा 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। योग्यता पुगेका इच्छुक नेपाली नागरिकले फागुन 20 गतेसम्म र दोब्बर दस्तुर तिरेर फागुन 27 गतेसम्म आवेदन दिन सक्ने बताइएको छ। रुकुम पूर्वमा दुईजना छिमेकीलाई खुकुरी प्रहार गरी भाग्दै गरेका व्यक्तिको पनि भिरबाट लडेर त्यही खुकुरीले लाग्दा मृत्यु भएको छ। जिल्लाको भूमि गाउँपालिका 4मा मंगलबार दिउँसो 3:15 बजेतिर 60 वर्षीय ढाँटी बुढा र उनका 8 महिनाका नाति समीर बुढाको खुकुरी प्रहार गरी हत्या गरिएको थियो। जिल्ला प्रहरी प्रमुख डीएसपी माधव खरेलका अनुसार उनीहरूको हत्या छिमेकी 51 वर्षीय चन्द्रसिंह पुनले गरेका थिए। हजुरआमा र नातिको हत्या गरी पुन भागेको भन्ने खबर पाउन साथै ठूलो संख्यामा प्रहरी परिचालन भएको थियो। हत्यामा प्रयोग भएको खुकुरी देखाउँदै एकजना भागेको भन्ने सूचनाको आधारमा हामी झण्डै 70को हाराहारीमा प्रहरी परिचालन भएका थियौँ। डीएसपी खरेलले भने फरार अभियुक्तको खोजी गर्दै जाने क्रममा उनी पनि खुलखुले खोलामा मृत अवस्थामा फेला परेका हुन्। खुलखुले खोलामा मृत अवस्थामा फेला परेको पुनको टाउकोमा धारिलो हतियार प्रहार भएको देखिएको छ। डीएसपी खरेलका अनुसार ठूलो संख्यामा प्रहरी परिचालन भएको र आफूलाई खोजी गर्न आएको थाहा पाएपछि पुन भाग्ने क्रममा भिरबाट लडेका थिए। त्यही बेला उनको हत्यामा प्रयोग गरेको खुकुरीले उनको टाउकोमा लागेको थियो। भिरबाट लडेको र खुकुरीले टाउकोमा गम्भीर चोट लागेको घटनास्थलको प्रकृतिबाट खुलेको छ। पुनले नाबालक र उनकी हजुरआमाको हत्या किन गरे भन्ने बारे अनुसन्धान हुन बाँकी नै रहेको छ। यता इलाममा आफ्नै बाबुको हत्याको लागि छोरा बुहारीले मान्छे खटाएको खुलेको छ। 4 जना व्यक्ति खटाएर आफ्नै बाबुको हत्या गरेको आरोपमा 6 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा सूर्योदय नगरपालिका 11 का 21 वर्षीय मङ्गेश भनिने एडवर्ड राई, उनकी श्रीमती 26 वर्षीय मालती तामाङ, सूर्योदय 11 कै 24 वर्षीय सुमन भनिने नवीन कुमार राई र सोही ठाउँका 26 वर्षीय निशान राई, 20 वर्षीय राजीव राई र 23 वर्षीय दिवस राई रहेका छन्। यो समूहले सूर्योदय 11 का 51 वर्षीय धनराज राईको हत्या गरेको छ। पक्राउ परेका मध्ये एडवर्ड र मालती धनराजका आफ्नै छोरा बुहारी हुन्। उनीहरूकै योजना र निर्देशन अनुसार बाँकी 4 जनाले धनराजको हत्या गरेको इलामका डीएसपी मानबहादुर राईले बताए। बाबुसँग विवाद भएपछि करिब 8 महिनापछि पहिलादेखि नै छोरा बुहारी छुट्टै बस्दै आएका थिए। हत्याको एक साता अघि पनि अमरिसो बेच्ने विषयमा छोरा बुहारी र बाबुबीच विवाद भएको अनुसन्धानमा खुलेको छ। त्यसपछि अमरिसो किन्न खोज्ने समूहकै व्यक्ति प्रयोग गरेर धनराजको हत्या गरिएको खुलेको डीएसपी राईले बताएका छन्। 28 माघको दिउँसो 11 बजेतिर धनराज मृत फेला परेको भन्दै प्रहरीलाई खबर आयो। आफ्नै घरको भुइँतलामा मृत भेटिएपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। रड, फरुवा, आग्लो लगायत प्रहार गरी धनराजको हत्या गरिएको छ। यता धनुषामा सासूको हत्या आरोपमा बुहारी पक्राउ परेकी छन्। जनक नन्दनी गाउँपालिका 5 उदा बस्ने 65 वर्षीय समुद्री देवी मण्डलको हत्या गरेको आरोपमा 35 वर्षीय रक्षा कुमारी मण्डल पक्राउ परेकी हुन्। घरायासी विवादको क्रममा कुटपिट हुँदा समुद्रीको घटनास्थलमै मृत्यु भएको भन्ने खबर प्राप्त हुन साथै इलाका प्रहरी कार्यालय खजुरीबाट खटिएको प्रहरीले उनलाई राति नै पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान अगाडि बढाएको छ। पर्सामा खसीको भन्दै बाख्राको मासु बेच्ने पुरुष पक्राउ परेका छन्। वीरगञ्ज महानगरपालिका 13 प्रतिमा चोकबाट प्रहरीले आसमिन फ्रेस हाउसका सञ्चालकलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी किशोर लम्सालले जानकारी दिए। पक्राउ पर्नेमा वीरगञ्ज 13 बस्ने 41 वर्षीय हारुन मिया अन्सारी रहेका छन्। उनलाई प्रहरीले पक्राउ गरेको छ। उनले खसीको भन्दै बाख्राको मासु बेचिरहेको भन्ने सूचना प्रहरीले पाएको थियो। उक्त सूचनापछि खटिएको प्रहरीको टोली उनको पसलमा पुगेको थियो। त्यहाँ बाख्राको मासुमा खसीको अन्डाको सिलाएर बेचेको फेला पर्यो। प्रहरीले 15 किलोको बाख्राको मासु पनि बरामद गरेको छ। प्रहरीले उनीमाथि कालोबजारी सम्बन्धी कसुरमा जिल्ला प्रशासन कार्यालय पर्साबाट 5 दिन म्याद थप गरेर अनुसन्धान अघि बढाएको छ।
पछिल्लो 23 दिनको अवधिमा अमेरिकाले 20 जना नेपालीलाई फर्काएको छ। डोनाल्ड ट्रम्पले अमेरिकाको सत्ता सम्हालेको दिन 20 जनवरी माघ 7 देखि फेब्रुअरी 11 माघ 29 गतेको बीचमा 20 जना नेपालीहरू डिपोर्ट भएको अध्यागमन कार्यालयको तथ्याङ्क रहेको छ। ट्रम्पले सत्ता सम्हालेकै दिन अवैध आप्रवासीहरूलाई स्वदेश फर्काउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। अमेरिकाको अध्यागमन कार्यालयले सार्वजनिक गरेको सूचीमा 1365 जना नेपालीहरू अवैध रूपमा अमेरिकामा बस्दै आएको विवरण सार्वजनिक गरिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयकी प्रवक्ता सीता परियारका अनुसार 20 जनवरीदेखि 11 फेब्रुअरीको बीचमा एक महिला र 19 पुरुष गरी 20 जना नेपालीहरूलाई अमेरिकाले स्वदेश फर्काइसकेको छ। उनका अनुसार अमेरिकाको अध्यागमन कार्यालयले पठाएको पत्रमा बिना भिसा यात्रा गरेको र गलत नियतको साथ बसोबास गरेकाले उनीहरूलाई फर्काइएको बेहोरा उल्लेख गराएको छ। ट्रम्पले आप्रवासीहरूमाथि कडाई गर्ने नीति लिएका छन्। सोही नीति अनुसार अमेरिकाले 14 लाख आप्रवासीलाई देश निकाला गर्नेछ। अहिले विभिन्न देशका नागरिकहरूलाई विमान नै चढाएर फर्काइरहेको छ। भारत, मेक्सिको लगायत देशका नागरिकहरूलाई हतगडी समेत लगाएर फर्काइएका समाचारसँगै तस्बिर सार्वजनिक भएका थिए। बाढीबाट क्षतिग्रस्त बीपी राजमार्गको भकुण्डे बेसीबाट नेपाल थोकसम्मका विभिन्न खण्डमा सडक विभागको अगुवाईमा मर्मत थालिएको छ। विभागका अनुसार धेरै क्षति भएको राजमार्गको 13 किलोमिटर खण्डको काम प्रारम्भ भएको छ। क्षतिग्रस्त 13 किलोमिटर मध्ये 8.5 किलोमिटर सडक पुनर्निर्माण सुरु भएको छ। भक्तपुर स्थित सडक डिभिजन कार्यालयका प्रमुख सुमन योगेशले क्षतिग्रस्त 14 स्थानमा मर्मत थालिएको जानकारी दिए। गत शनिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल सहितको टोलीले उक्त राजमार्गको स्थलगत निरीक्षण गरेको थियो। निरीक्षणको क्रममा मन्त्री दाहालले बाटो पुनर्निर्माण गर्न स्रोत अभाव हुन नदिने प्रतिबद्धता व्यक्त गरेका थिए। जुम्लामा भूकम्पको धक्का महसुस गरिएको छ। आज बुधबार बिहान 11:56 जाँदा जुम्लाको उर्थु चौतारा आसपास केन्द्रबिन्दु बनाएर 3.8 म्याग्निच्युडको भूकम्प मापन गरिएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार यसअघि दैलेखमा माघ 22 गते 4.4 म्याग्निच्युडको भूकम्प मापन गरिएको थियो। आगो ताप्ने क्रममा जलेर गुल्मीमा एकजना वृद्धको ज्यान गएको छ। धुरकोट गाउँपालिका 7 वाग्लाका 80 वर्षीय इन्द्रलाल गिरीको गैराती घरमै आगो ताप्दै गर्दा जलेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालले बताए। अविवाहित गिरी लामो समयबाट भाइसँगै घरमा बस्दै आएका थिए। भाइ टेकराज गिरीले प्रहरीमा जानकारी गराएपछि धुरकोट वस्तुबाट प्रहरी टोली घटनास्थलमा पुगेको थियो। थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय गुल्मीबाट प्रहरी निरीक्षक रामकुमार थापाको नेतृत्वमा 7 जनाको प्रहरीको टोली घटनास्थलमा पुगेको थियो। श्री स्वस्थानी र माधव नारायण व्रत आजबाट समाप्त भएको छ। काठमाडौँको साली नदी र हनुमान घाट स्थित त्रिवेणी धाममा आज व्रतालुहरूले स्नान एवं पूजा गरी विधिपूर्वक व्रत समापन गरेका छन्। पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म स्वस्थानी र माधव नारायण व्रत हुने गर्दछ। आज अन्तिम दिन व्रत समाप्त गर्नेहरूको साली नदी, गौरीघाट, हनुमान घाटमा घुइँचो लागेको थियो। नदी, तलाउ आदि क्षेत्रमा जान नसक्नेहरूले घरमै पूजापाठ गरी व्रत समापन गरेका छन्। आजदेखि स्वस्थानी कथा सुन्ने र सुनाउने काम पनि सकिएको छ। स्कन्द पुराण अन्तर्गतको केदार खण्डको कुमार र अगस्त्य बीच भएको संवादलाई स्वस्थानी कथाको रूपमा भन्ने र सुन्ने चलन रहेको छ। व्रतालुले आज 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूप बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ दिने गरिन्छ। माघ महिनामा विष्णु भगवानलाई माधव नारायणको रूपमा पुकारिने भएकाले स्वस्थानीसँगै माधव नारायणको पनि व्रत पूजा र उपासना गरिन्छ। स्वस्थानीका व्रतालुले माधव नारायणको पनि पूजा गरे मात्रै मनोकांक्षा पूरा हुने विश्वास रहेको छ।
लगातार बढिरहेको आज बुधबार एकै दिन सुनको भाउ तोलामा 2700ले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले आज बुधबारको लागि सुनको भाउ प्रति तोला 1,67,500 रुपियाँ तोकेको छ। अघिल्लो दिन 1,70,200 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेपछि यस दिन नेपाली बजारमा प्रभाव परेको छ। चाँदीको मूल्य तोलामा 15 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 1945 रुपियाँ रहेको चाँदी आज 1930 रुपियाँमा कारोबार भएको छ। शनिबार मध्याह्नसम्म हमासले बन्धकहरूलाई रिहा नगरे पुनः युद्ध सुरु गर्ने इजरायलले चेतावनी दिएको छ। इजरायलको नेतृत्वमा रहेका बेन्जामिन नेतान्याहुले हमासले सम्झौतामा उल्लेखित पहिलो चरणको युद्धविरामको ढाँचा अनुसार शनिबारसम्म बन्धकहरू रिहा नगरे पुनः आक्रमण गर्ने चेतावनी दिएका हुन्। इजरायली सेनाले युद्ध पुनः सुरु गर्न योजनाहरू स्वीकृत गर्ने प्रक्रियामा रहेको बताएको छ। साथै उसले सैनिकहरूको बिदा रद्द गरेको छ र गाजा आसपासका आरक्षित फौजलाई फेरि बोलाएको छ। तर मध्यस्थकर्ताहरू इजरायल र हमासलाई युद्धविरामको पालनामा दबाब दिन गोप्य रूपमा प्रयास गरिरहेका छन्। बन्धकका परिवारहरू सडकमा उत्रिएर प्रदर्शन गरिरहेका छन्। यद्यपि नेतान्याहुको अतिवादी दक्षिणपन्थी सरकारका सदस्यहरूले भने युद्ध पुनः सुरु गर्न समर्थन जनाएका छन्। उनीहरूले यो निर्णय पहिल्यै गर्नुपर्ने बताउँदै आएका छन्। सन् 2023 को अक्टोबर 7 मा इजरायलको भूमिमा घुसेर हमासले आक्रमण गरेपछि इजरायलले पनि हमास नियन्त्रित गाजा क्षेत्रमा आक्रमण सुरु गरेको थियो। युद्धको क्रममा यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म 46,000 जनाको ज्यान गएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।